होला नि यहाँबाट।
यो काम हो होइन, यसमा चाहिँ यति कुखुरा छ, यो जातको कुखुरा छ भनेर कसरी अलिक आइडिया भयो?
टाइपको केजमा चाहिँ मैले एउटा कोठामा यो बक्सा बक्सा हुन्छ यस्तो, एउटामा चाहिँ 5वटाको दरले राख्न सकिन्छ। टोटल यसको क्यापासिटी भनेको चाहिँ 25,000 हो। अनि यो कुखुरा पाल्ने आइडिया चाहिँ मलाई कसरी आयो भने मैले यो लेयर्स पालन गरेको चाहिँ 16-17 वर्ष भयो। अनि आधुनिक टेक्नोलोजीमा जानुपर्छ, मोडर्न टेक्नोलोजीमा जानुपर्छ, थोरै स्पेसमा पनि नम्बर अफ भोलम कुखुरा पाल्नलाई चाहिँ के गर्नुपर्छ भन्ने सोच ममा आइरहेको थियो। अनि त्यो सोचलाई चाहिँ मैले अनुभव बटुलेँ, अरू कसैको फार्महरू हेरेँ, युट्युबहरूमा हेरेँ, विभिन्न ठाउँमा गएर अनुगमन र अध्ययन गरेर हेर्दाखेरि चाहिँ यसरी केजमा पाल्यो भने चाहिँ थोरै स्पेसमा धेरै कुखुरा पाल्न सकिँदो रहेछ भन्ने अनुभव लागेर मैले पनि यो फार्म सञ्चालन गरेको छु।
आम्मामा,
सेन्सरहरू राखेको हुन्छ, त्योभन्दा माथि टेम्परेचर हुँदैन। निस्केको होइन, यो बिरामी हो, कोही कोही चाहिँ यसरी बिरामी। यसले दाना दिएको पनि हजुरले यसो तलबाट जुम गर्नु न, जम्मा यसरी पानी
जाडो भन्ने अन्डा त लाने होला नि यहाँबाट।
यो अन्डाहरू हो, हजुरले यो अन्डाको पनि त्यहाँबाट अलि अगाडि जानुभयो भने पर उज्यालो आउँछ सर, यहाँनिर चाहिँ अँध्यारो छ, थोरै अगाडि अन्डाहरू यसरी जाने हो, यहाँ पार्ने हो। ल हजुरको क्लिप तयार पार्नु।
मैले मलाई सोध्नु कि अनि म बाइट दिन्छु। तपाईँहरूको चाहिँ यसरी खुड्केर आउने हो। हजुर, केही सोध्नुहुन्छ भने म बताउँछु।